News Hour live.
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभामा अनेकन तिकडम गरेर लिएको विश्वासको मतले अन्तत मान्यता पाएन। सर्वोच्च अदालतले बदर गरिदियो। यो सँगै थापाको मुख्यमन्त्री पद पनि खोसिएको छ। तर यो पहिलोपल्ट होइन। यसअघि उनलाई मुख्यमन्त्री नियुक्त हुँदा नै पनि सर्वोच्चले गैर संवैधानिक कार्य गर्ने व्यक्तिका रूपमा चित्रित गरिसकेको हो। अनि दोस्रो पटक नियुक्त भएर विश्वासको मत लिँदा जुन खालका गतिविधि गरियो त्यो आफैमा अस्वाभाविक र अनैतिक पनि थियो। संवैधानिक मान्यताको धज्जी उडाउने काम थियो त्यो। सामान्य आँखाले हेर्दा पनि यो ठिक भएन भन्ने कदम हाम्रो राजनीतिक नेतृत्वले सत्ता र शक्तिको तुजुक देखाउन जानी जानी रचिएको कदम थियो त्यो।
कोशीमा कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले त्यहाँको सत्ता राजनीति निकै तरल र कच्चिङ्गलपूर्ण बन्न पुगेको छ। त्यसमाथि सत्ता र शक्तिमा आफू हावी हुन जानी जानी संविधानका बाँध भत्काउने काम दलका नेताहरूले गरिरहेका छन्। सभाध्यक्षले मत दिन पाउँदैनन् भनेर संसारले बुझेको कुरा स्वयं यो संविधान बनाउनेहरूले नबुझ्ने कुरै थिएन। तर केही दिन भए पनि पदमा बस्न पाइने लोभले संविधान विपरीतका कदम चालिएका थिए। यस क्रममा मुख्यमन्त्रीदेखि सभामुख, उपसभामुख, प्रदेशसभा सदस्य र प्रदेश प्रमुख पदकै पनि मर्यादा र गरिमालाई माटोमा मिलाउने काम उनीहरूले गरेका छन्। प्रदेश सभालाई संसदीय बेथितिको अखडाको रूपमा चित्रित गरिँदैछ। यसले संविधान र संवैधानिक प्रणाली बिथोल्ने काम त भइरहेको छ नै, त्यस संविधानले जन्माएको हाम्रो शासकीय प्रणालीको कान्छो संरचना प्रदेशप्रति नै वितृष्णा बढाउने काम भइरहेको छ। त्यसैले जानी जानी संविधानका बाँध भत्काएर आफ्नो सत्ताको आयु लम्ब्याउनेहरूलाई पदमुक्त गरेर मात्र हुँदैन, उचित मात्रामा दण्डित गर्नै पर्छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
कोसी प्रदेशमा एमाले नेता कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतको परमादेश। थापा दोस्रो पटक पदमुक्त, मन्सुरीको मतले पाएन मान्यता।
प्रत्येक वर्ष किसानको संख्या 1 प्रतिशतले गिरावट भइरहेको कृषि गणनाको नतिजा। 40 लाख परिवारको 70% उत्पादन घरभित्रै खपत, व्यवसायीकरण र औद्योगिकीकरण गफ मात्रै।
कान्ति बाल अस्पतालमा समयमा उपचार नगरेका कारण बालिकाको मृत्यु प्रकरणमा सत्ता र प्रतिपक्षका सांसदले उठाए प्रश्न। घटनाबारे यथार्थ जानकारी सदनलाई गराउन सभामुखको रुलिङ।
सन्दीप लामिछानेको मुद्दा फेरि लम्बियो। पीडित किशोरीको जन्म दर्ता सम्बन्धी थप कागजात झिकाउने काठमाडौँ जिल्ला अदालतको आदेश।
र जापानले पनि पठायो चन्द्रमामा आफ्नो यान। मिसन सफल भए जापान चन्द्रमाको सतहमा उत्रने विश्वको पाँचौं देश बन्ने। भारतीय सौर्य मिसन आदित्य एल वानद्वारा खिचेको तस्बिर सार्वजनिक।
कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कुमार कार्कीलाई 48 घण्टाभित्र नियुक्त गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। मुख्यमन्त्री उद्धव थापाले गत भदौ 4 गते लिएको विश्वासको मतलाई बदर गर्दै सर्वोच्चले सबैभन्दा ठूलो दलको नेतालाई मुख्यमन्त्री बनाउन प्रदेश प्रमुखका नाममा परमादेश जारी गरेको हो। न्यायाधीश त्रय सपना प्रधान मल्ल, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासले 3 दिनको सुनवाईपछि यो आदेश गरेको हो। प्रदेशसभामा विश्वासको मत लिने क्रममा बैठकको अध्यक्षता गरेका इस्रायल मन्सुरीले गरेको मतदानलाई सर्वोच्चले गैर संवैधानिक भनेको छ।
वाक्यांशमा मत बराबर भएमा भन्ने वाक्यांशको प्रयोग भएको देखिँदा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन पाउने पूर्वावस्था प्रस्तावमा भएको मतदानमा मतगणना गर्दा मत परिणाम बराबर भएको हुनुपर्ने देखियो। तर प्रदेश सभाको मिति 80/5/4 को बैठकमा पेश भएको प्रस्तावको विपक्षमा 30 मत परेकोमा सो मत सङ्ख्यालाई नै 46 मत सरह मानी अध्यक्षता गरेका व्यक्तिले निर्णायक मत भनी गरेको मतदान संविधान सम्मत मान्न मिलेन। प्रस्तुत मुद्दामा अध्यक्षता गरेका व्यक्तिको मत बिना नै संविधानको सभाको मत निर्णायक भएको र सभाको अध्यक्षता गर्ने व्यक्तिले मत हाल्नुपर्ने अवस्था भनी नेपालको संविधानले परिकल्पना गरे बमोजिमको अवस्था नै उत्पन्न नै नभएको अवस्थामा समेत सभाको अध्यक्षता गरेका प्रत्यर्थी मध्येका कोशी प्रदेश सभाका माननीय सदस्य श्री इसराइल मन्सुरीले उक्त प्रस्ताव उप मतदान गरेको कार्य नेपालको संविधानवादको मान्य सिद्धान्त तथा यस अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेतको प्रतिकूल देखिँदा उल्लेखित प्रस्तावमा निजले गरेको मतदान सो मत समेत गणना गरी उक्त प्रस्ताव प्रदेश सभाको बहुमतबाट पारित भएको भनी सो सभाले गरेको मिति 80/5/4 को निर्णय तथा उक्त निर्णयको जानकारी गराउन सोही मितिमा प्रदेश प्रमुखलाई गरेको पत्राचार लगायतका काम कारबाही उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। प्रत्यर्थी मध्येका माननीय उद्धव थापाले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न सकेको नदेखिँदा निज स्वतः मुख्यमन्त्री पदबाट पदमुक्त हुने भएकोले सो सम्बन्धमा थप बोलिरहन परेन। प्रस्तुत रिट निवेदन उपरको प्रारम्भिक सुनवाईमा यस अदालतबाट कोशी प्रदेश सरकारका नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेल दीर्घकालीन महत्त्वको र नीतिगत निर्णय नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी भएको देखिँदा प्रदेशको कार्यकारिणी अधिकार निहित मन्त्रीपरिषदलाई लामो समयसम्म सो अवस्थामा राखिरहनु उचित नदेखिएकोले प्रस्तुत आदेश प्राप्त भएका मितिले 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिमको प्रक्रियाबाट मन्त्रीपरिषद गठन गर्नु गराउनु भनी प्रत्यर्थी कोशी प्रदेश प्रमुख समेतका नाउँमा परमादेश समेत जारी गरिएको छ।
मन्सुरीले मतदान सकिसकेपछि मत सच्याउने अवसर दिएका बखत आफै मतदान गरेका थिए। यो आदेशसँगै मुख्यमन्त्री थापा दोस्रो पटक पदमुक्त भएका छन्। यसअघि पनि साउन 11 गते पनि उनको नियुक्तिलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो। त्यतिखेर उनले तत्कालीन सभामुख बाबुराम गौतमलाई समेत आफ्नो पक्षमा हस्ताक्षर गर्न लगाएर बहुमत दावी गरी मुख्यमन्त्रीको नियुक्ति पाएका थिए। त्यो विवाद सर्वोच्च अदालत पुगेपछि कसैको सरकार बनाउन हस्ताक्षर गर्ने अधिकार सभामुखसँग नहुने भएकाले उनको नियुक्तिले संवैधानिक मान्यता नपाउने ठहर भएको थियो। त्यसपछि सभामुखलाई नै राजीनामा गर्न लगाएर थापाले पक्षमा बहुमत देखाएर पुनः नियुक्ति लिएका थिए। तत्कालीन सभामुख गौतमलाई आर्थिक मामिला मन्त्री बनाएका थिए, तर विश्वासको मत लिने क्रममा बैठकको अध्यक्षता गरिरहेका सांसद इसराइल मन्सुरीले मत दिएपछि विवाद पुनः सर्वोच्चमा पुगेको थियो। एमाले संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीका पक्षबाट दायर रिटमा उनको माग अनुसारै सर्वोच्चले परमादेश जारी गरिदिएको छ। दुवै पक्षमा बराबर मत भए बाहेकको अवस्थामा सभामुख वा बैठकको अध्यक्षता गर्ने व्यक्तिलाई मतदानको अधिकार नहुने ठहर पनि सर्वोच्चले गरेको छ।
सर्वोच्च अदालतको आदेशमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा दोस्रो पटक पद मुक्त भएका छन्। अब मुख्यमन्त्रीमा एमालेका हिक्मत कुमार कार्की नियुक्त हुने भएका छन्। तर कार्कीलाई पनि बहुमत जुटाउन मुस्किल छ। 30 दिनभित्र आफ्नो पक्षमा बहुमत देखाउन नसके उनको पद पनि टिकिरहने छैन।
सर्वोच्च अदालतले मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक भएको ठहर गरेपछि उनी पदमुक्त भएका हुन्। उनी तत्कालीन सभामुख बाबुराम गौतमको समेत हस्ताक्षरबाट बहुमत दावी गरी असार 21मा मुख्यमन्त्री नियुक्त भएका थिए। तर सर्वोच्च अदालतले साउन 11 गते त्यो नियुक्ति बदर गरिदियो। त्यतिखेर सर्वोच्चले संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको, उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मानसिक हुने देखिएको हुँदा 7 दिनभित्र संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाका सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा आदेश जारी गरेको थियो। पछि सभामुख गौतमलाई राजीनामा गर्न लगाएर साउन 16 गते थापा दोस्रो पटक नियुक्त भए। तर भदौ 4 गते उनले प्रदेश सभाबाट विश्वासको मत लिँदा सहज रूपमा बहुमत पुर्याउन सकेनन्। सभाको अध्यक्षता गरिरहेका इसराइल मन्सुरीको समेत मत प्रयोग गरी विश्वासको मतको पक्षमा बहुमत देखाइएको थियो। तर त्यस कदमलाई असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले रिट दायर गरेका थिए। उक्त रिटमा प्रारम्भिक सुनवाई गरी सर्वोच्चले दीर्घकालीन महत्त्वको कुनै निर्णय नगर्ने भदौ 7मा अन्तरिम आदेश दिएको थियो। अब सर्वोच्चको आदेश अनुसार 48 घण्टाभित्र एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री नियुक्त हुनेछन्।
तर उनलाई पनि सरकार टिकाउन भने सहज छैन। कोशीमा काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 जना सांसद छन्। यस्तै एमालेका 40 र राप्रपाका 6 सांसद छन्। 93 जना सदस्य रहेको प्रदेश सभामा बहुमत पुर्याउन 47 सांसद आवश्यक पर्छ। सभामुख बाहेक गठबन्धन र एमाले राप्रपासँग 46-46 सांसद छन्। बहुमत पुर्याउन अपुग एकजना सांसदकै कारण कोशीको राजनीति तरल बनेको हो। 30 दिनभित्र कार्कीले बहुमत देखाउन सकेनन् भने के हुन्छ भन्ने प्रश्न अनुत्तरित छ।
अब केही न्युज संक्षेपमा। संसदीय समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल अनुपस्थित भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा आसन्न चीन भ्रमणका एजेन्डाबारे छलफल गर्न प्रधानमन्त्री दाहाललाई बोलाइएको थियो। उनी बैठकमा अनुपस्थित भएपछि परराष्ट्र मन्त्री एनपी साउदसँग संसदीय समितिले छलफल गरेको थियो। छलफलका क्रममा मन्त्री साउदले प्रधानमन्त्रीको चीन भ्रमणका कुनै पनि एजेन्डा अन्तिम चरणमा नपुगेको बताउँदै ठूलो सूची बनाउने भन्दा पनि कार्यान्वयनमा जान सक्ने कामका प्रस्तावलाई प्राथमिकता दिने बताए। अर्थ मन्त्रालय मार्फत विभिन्न मन्त्रालयका प्रस्ताव आउने क्रम जारी रहेको उनको भनाइ थियो। भ्रमणका लागि सबै मन्त्रालयका सचिव, पूर्व परराष्ट्र मन्त्री र राजदूतहरूलाई बोलाएर एजेन्डाबारे छलफल तथा तयारी गरिरहेको जानकारी दिँदै उनले विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदा तयार भइरहेको पनि जानकारी दिए। प्रधानमन्त्री दाहाल भदौ 30 गते अमेरिका र त्यसैबाट चीन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। लुम्बिनी प्रदेश सभाको बिहिबार बसेको बैठकमा प्रदेश निजामती सेवा विधेयक सम्बन्धी प्रतिवेदन पेश भएको छ। प्रदेश सभाको प्रदेश मामिला तथा कानून समितिका ज्येष्ठ सदस्य सुधाकर पाण्डेले विधेयकबारे समितिमा गरिएको छलफलका आधारमा तयार गरिएको प्रतिवेदन सभामा पेश गरेका हुन्। यसअघि विधेयकमा दफावार छलफलका लागि समितिमा पठाइएको थियो। समितिले उपसमिति गठन गरेर राय सुझाव समेत सङ्कलन गरेको थियो। यस्तै बैठकमा विभिन्न विषयगत समितिका सदस्यहरूको नाम हेरफेर सम्बन्धी जानकारी दिइएको छ भने प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भएका विधेयकबारे सभामुखले जानकारी गराएका छन्। बैठकको शून्य समयमा बोल्दै प्रतिपक्षी दलका सांसदहरूले जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयलाई प्रदेश सरकारले प्राथमिकता नदिएको आरोप लगाए। सभाको अर्को बैठक शुक्रबार बस्नेछ।
नेपाली कंग्रेसले सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गरेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद गगन थापाले यादवमाथिको आक्रमणलाई थामथुम पार्ने प्रयास भएको आरोप लगाए। राजधानी दिनदहाडै खुकुरी प्रहारको घटना भएको भन्दै उनले गृहमन्त्री नारायण काजी श्रेष्ठको भूमिकाबारे पनि प्रश्न उठाएका छन्। यादवमाथि भएको आक्रमणको प्रमुख प्रतिपक्षी एमाले लगायतका दलले समेत विरोध गरेका छन्। उनीहरूले अब काठमाडौँमा एक्लै हिँड्न नसकिने हो भनेर समेत प्रश्न गरेका छन्। यसैबीच सभामुख देवराज घिमिरेले कंग्रेस सहमहामन्त्री यादवमाथि भएको सांघातिक आक्रमणबारे संसदलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेका छन्। काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछाने विरुद्धको नाबालिग जबरजस्तीकरणी मुद्दामा पीडितको जन्मदर्ता सम्बन्धी थप कागजात मगाउन आदेश दिएको छ। न्यायाधीश शकुन्तला कार्कीको इजलासले लामिछानेको कानून व्यवसायीको माग अनुसार थप कागजात मगाउन आदेश दिएको हो। अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार पीडितको जन्मदर्ता र बसाइसराईको कागजपत्र झिकाउन आदेश भएको छ। अदालतले काठमाडौँको एक स्थानीय तहबाट 2069 माघ 15मा नुवाकोटमा बसाइसराई गरी जाने क्रममा काठमाडौँको स्थानीय तहमा पेश गरेको कागजातको अभिलेख झिकाउन आदेश दिएको हो। 7 दिनभित्र अभिलेख झिकाई निरन्तर सुनवाईका लागि पेश गर्न आदेशमा भनिएको छ। मुद्दाको अर्को पेशी भदौ 26 गतेलाई तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सीमापार सुरक्षा र सहयोग प्रवर्धनमा सक्रिय भूमिका खेल्न तयार रहेको बताएका छन्। अन्तर्राष्ट्रिय प्रहरी सहकारिता दिवस र इन्टरपोलको 100औं वार्षिकोत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा दाहालले अन्तर्राष्ट्रिय समकक्षहरूसँग सहकार्य गर्न तयार रहेको बताएका हुन्। उनले विश्वव्यापी अपराधबाट उत्पन्न हुने बहुआयामिक चुनौतीहरूलाई अझै राम्रोसँग सम्बोधन गर्न सकिने उल्लेख गरे। प्रधानमन्त्री दाहालले अपराधीहरूले प्रविधिको दुरुपयोग गरी नराम्रा क्रियाकलापहरू गरिरहेको भन्दै यसमा अन्तर्राष्ट्रिय प्रहरी सहयोगको महत्व अतुलनीय रहेको बताए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
5 वर्षअघि सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा प्रतिष्ठान र योगदानकर्ताहरू सोचे अनुरूप आबद्ध हुन सकिरहेका छैनन्।
2075 मङ्सिर 11 गते सुरु गरिएको कोषमा निरन्तर सेवाहरू थप्दै गए पनि अहिलेसम्म 5 लाख योगदानकर्ता मात्र समेटिएका छन्। कोषको आकार बढ्दै गए यसले दिने सेवाहरू पनि थपिने हुँदा विश्वासमा लिएर बढीभन्दा बढी योगदानकर्तालाई आबद्ध गराउनु चुनौती बनेको देखिन्छ।
सरकारले गत साउन 31 गते अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेटेको छ। यसअघि औपचारिक क्षेत्र मात्र सामाजिक सुरक्षा कोषमा आबद्ध भए पनि अनौपचारिक क्षेत्र र स्वरोजगार व्यक्ति समेटिएका थिएनन्। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई कोषमा समेट्न विभिन्न पालिकासँगको सम्झौता सुरु भएको कोषको भनाइ छ। तर 2075 मङ्सिरमा कोषको सेवा आरम्भ हुनुअघि नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम थिएन। यसबाट प्राप्त हुने सुविधाले योगदानकर्ता लाभान्वित हुने बताइए पनि श्रमिकका लागि दायित्व बुझाउनु पर्ने निजी प्रतिष्ठान कोषमा आबद्ध हुन अनिच्छुक देखिएका छन् भने कोषले नयाँ नयाँ कार्यक्रम ल्याए पनि आबद्धको संख्या सोचे जस्तो देखिँदैन।
बचतको रूपमा हामीले पैसा सञ्चय कोष अथवा उपदान भनेर जुन जम्मा गर्थ्यौँ त्यो भनेको जागिरबाट अलग हुँदा बित्तिकै पाउने भन्ने व्यवस्था थियो। हो, त्यो कन्सेप्टबाट होइन, हामी 60 वर्षपछि सबैले पेन्सन पाउनुपर्छ र यो अनिवार्य पेन्सनमा जानुपर्छ, सबैलाई भनौँ स्वास्थ्यको सुविधा हुनुपर्छ भन्ने जुन एउटा प्रणालीभित्र लानको लागि के हुन्छ भने तपाईँको अहिलेको समस्या भनेको त्यो बुझाउन र हामी यो हाम्रै वृद्ध अवस्थामा हामीले काम गर्न नसक्ने अवस्थाका लागि हो भनेर बुझाउन अलिकति कठिन परेको अवस्थाले गर्दा हामीलाई गाह्रो पनि भएको हो। तर अहिले क्रमशः बुझ्दै पनि आउनु भएको छ र यसमा जो आउनु भएको छ अहिले बुझेर आउनु भएको छ।
हाल सरकारले वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई कोषमा आबद्ध हुन अनिवार्य गरेपछि 3,15,000 योगदानकर्ता कोषमा समावेश भइसकेका छन्। यसबाट प्राप्त हुने सेवा र लाभबारे पर्याप्त सूचना प्रवाह गर्न नसक्दा यसअघि नै बाहिर गइसकेका श्रमिक अपेक्षित मात्रामा कोषमा आबद्ध नभएको देखिन्छ। सरकारले वैदेशिक रोजगारीमा जानेलाई गरे जस्तै आन्तरिक बजारमा श्रमिक तथा प्रतिष्ठानहरूलाई पनि अनिवार्य कोषमा जोडिने व्यवस्था गराउन सके कोषसँगै सेवाको दायरा पनि फराकिलो हुने निश्चित छ।
आग्रह पनि गऱ्यौँ, सूचनाहरू निकाल्यौँ, प्रेस नोटहरू विज्ञप्तिहरू पनि निकाल्यौँ, कार्यक्रम पनि गऱ्यौँ र यो अनिवार्य हो, सामाजिक सुरक्षामा आउनुपर्छ पनि भन्यौँ। र हामीले अब यसलाई अब सामाजिक सुरक्षा योजनामा आबद्ध नभएमा तपाईँको संस्था दर्ता, नवीकरण, कर चुक्ता लगायत जुन छ नियमनकारी निकायबाट हुने जुन व्यवस्थाहरू छ त्यसमार्फत सामाजिक सुरक्षालाई अनिवार्य गर्ने भन्ने हिसाबले एउटा छलफल चलिरहेको र पत्राचार पनि भइसकेको अवस्था छ। यसलाई कार्यान्वयन गर्दै लैजाँदा जुन हामीले अपेक्षा गरेका थियौँ त्यो बाटोमा हामी पुग्न सक्छौँ भन्ने सामाजिक सुरक्षा कोषको एउटा अठोट पनि हो।
सामाजिक सुरक्षा कोषमा हालसम्म सूचीकृत प्रतिष्ठानको संख्या 18,252 रहेको छ भने 4,41,574 योगदानकर्ताबाट 41 अर्ब 1 करोड सङ्कलन भएको छ। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्त सुरक्षा, आश्रित परिवार सुरक्षा, वृद्ध अवस्था र अतिरिक्त योगदान योजना सञ्चालन गरेको छ। हालसम्म योगदानकर्ताको दाबीका आधारमा 5 अर्ब 67 करोड रुपैयाँ भुक्तानी भइसकेको कोषको भनाइ छ। पहिले योगदानकर्ताले मात्रै वार्षिक 1 लाख रुपैयाँ बराबरको स्वास्थ्य सेवा प्राप्त गर्ने भए पनि गत पुसदेखि योगदानकर्ताका श्रीमान वा श्रीमतीले समेत यो सुविधा पाउने व्यवस्था गरेको छ। त्यस्तै केही समयभित्र योगदानकर्ताका दुई सन्तानलाई सोही सुविधा दिने व्यवस्था गर्न लागि कोषको भनाइ छ। तर संसारमा प्रचलित लोकप्रिय सामाजिक सुरक्षा योजनालाई प्रभावकारी बनाउन जति सक्दो धेरै रोजगारदाता र योगदानकर्ता समेट्दै कोषको सेवा विस्तारलाई फराकिलो बनाउनु आवश्यक छ। क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा रोजगारदाता र योगदानकर्ता किन सोचे अनुरूप समावेश नभएका होलान् भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले श्रम कानून विज्ञ रमेश बडाललाई सोधेका छन्।
थुप्रै सामाजिक सुरक्षाका स्किमहरू सरकारले घोषणा गरेको थियो जसमा नागरिकहरूले पैसा तिर्नु पर्दैन थियो, तर यहाँनिर कन्ट्रिब्युसन अर्थात् योगदान गर्नुपर्छ। योगदान गर्ने भनिसके पछाडि त्यो पनि फेरि श्रमिकले मात्रै गर्ने होइन, रोजगारदाताले नै गर्नुपर्छ। भनिसके पछाडि एक किसिमको चाहिँ रोजगारदाताहरूलाई के भयो भनेदेखि हाम्रो त अब पैसा बढी पैसा जाने भयो भनेर भन्ने भयो। श्रमिकलाई के भयो भन्दाखेरि हाम्रो पैसा कतै चाहिँ यो सामाजिक सुरक्षा कोषमा गएर सरकारले गडबड त गरिदिँदैन भन्ने एउटा डरले काम गरेको अवस्था देखिन्छ। र त्यतिखेर वास्तवमा हाम्रो सामाजिक सुरक्षा प्रणाली के हो भन्ने बारेमा आम पब्लिकको बुझाइ त्यति सकारात्मक रहन सकेन।
र हामीहरूले जुन हिसाबबाट त्यसको सकारात्मक पक्षलाई प्रचार गर्नुभन्दा पनि तत्कालीन सरकारलाई गाली गर्ने क्रममा सामाजिक सुरक्षा प्रणालीलाई पनि एउटै एउटै डालोमा गाली गर्ने पद्धतिले गर्दाखेरि चाहिँ सामाजिक सुरक्षाप्रतिको भ्रमहरू चाहिँ धेरै बढ्यो। त्यो भ्रम चिर्ने क्रम जारी छ र अहिले सामाजिक सुरक्षा कोषमा जुन रफ्तारमा श्रमिकहरू आकर्षित हुँदै गइराख्नु भएको छ, यो वास्तवमा पहिला प्रचार गरिएको जस्तो होइन रहेछ। यसले धेरै प्रतिफल दिँदो रहेछ, सङ्कट परेको अवस्थामा सहयोग प्राप्त हुँदो रहेछ भनेर भन्ने कुरो बुझ्दै जाने क्रममा यसमा सङ्ख्या बढ्दै गएको छ। जुन रफ्तार हामीले अनुमान गरेका थियौँ त्यो रफ्तार भएन। तर मलाई के लाग्छ भन्दाखेरि यो अलिकति विस्तार भए पनि यसले झन्डै झन्डै 5 लाखभन्दा बढी कन्ट्रिब्युटरहरूले कन्ट्रिब्युसन गर्ने स्थिति सिर्जना भइसकेको छ होइन। 5 लाख भन्नुको मतलब 4 जनाको परिवार हुनुहुन्छ झन् 20 लाख परिवारहरू यसबाट चाहिँ लाभान्वित हुन सक्ने स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि यो क्रमशः बढ्दै जान्छ र बुझ्ने बुझाउने क्रम निरन्तर जारी रहे पछाडि यसबाट जुन किसिमको भ्रम थियो त्यो भ्रममुक्त भइसकेपछि स्वाभाविक रूपमा सबै व्यक्तिहरू, सबै श्रमिकहरू यसमा आबद्ध हुनुहुन्छ भन्ने हामी विश्वास गर्न सक्छौँ।
अब केही न्युज संक्षेपमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। दुवै फोक्सोमा भाइरल निमोनिया भई आइतबार दिउँसो भर्ना भएका रिजालको उपचारका क्रममा आज बिहान निधन भएको हो। फोक्सोमा पानी जमेर निमोनियाको पनि समस्या देखिएपछि उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। उनमा रगतमा संक्रमण र मृगौलामा पनि समस्या देखिएको चिकित्सकले बताएका छन्। गत स्थानीय तहको निर्वाचनमा रिजाल नेपाली काङ्ग्रेसका तर्फबाट वडाध्यक्ष निर्वाचित भएका थिए। उनी काङ्ग्रेस क्षेत्र नम्बर 7 का सभापति समेत हुन्। धनुषामा 1.5 करोड रुपैयाँ लगातमा निर्माण गरिएको पोखरीको डिल परियोजना सम्पन्न नहुँदै भाँसिएको छ। जनकपुर धाममा रहेको कनकपट्टि ओसरा टोलको अधिकारी पोखरीको सौन्दर्यकरणको काम नसकिँदै डिल भाँसिएको हो। पोखरीको छेउमा ढलान गरिएको बाटो भाँसिएको छ भने दक्षिणतर्फ बनाइएको घाट समेत भाँसिँदै गएको छ। 3 वर्षअघि निर्माण थालिएको पोखरीको सौन्दर्यकरणमा उपभोक्ता समिति मार्फत 50 लाख रुपैयाँ र टेन्डर मार्फत 97 लाख रुपैयाँको बजेट खर्च भइसकेको छ। पोखरी सौन्दर्यकरणको जिम्मा अमरज्योति निर्माण कम्पनीले लिएको छ।
गत सोमबार काठमाडौँको बाफल बस्ने मकवानपुरकी 5 वर्षीय बालिका रेजिसा गोपालीको कान्ति बाल अस्पतालको आकस्मिक कक्षमा 2 घण्टा कुर्दा समेत उपचार नपाएपछि मृत्यु भयो। राजधानीमै रहेको सरकारी अस्पतालको लापरवाहीका कारण भएको यस घटनाले संसदमा पनि प्रवेश पाएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकको सुरुमै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफू स्वास्थ्य मन्त्री हुँदाखेरि कसैले पनि उपचार अभावमा ज्यान गुमाउनु नपरोस् भनेर मापदण्ड बनाएको दावी गर्दै के कारणले रेजिसाको उपचार नपाएर मृत्यु भएको हो भन्ने बारे सरकारसँग जवाफ माग गरे।
कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबुवाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्, यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका सचेतक महेश बर्तौलाले बैठकमा समय लिएर बोल्दै अस्पतालको लापरवाहीमाथि छानबिन गरी दोषीलाई कारवाही र पीडितलाई न्याय दिन माग गरे। उनले बालबालिकालाई सहज रूपमा उपचारको उचित प्रबन्ध गराउन समेत माग गरे।
अस्पतालभित्रको चरम लापरवाही व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यथिति भइरहेको सूचनाहरू आइरहेको छ। यस बारेमा म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो घटनामा त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति, त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस्, दोषीहरूपर कारवाही गरियोस्, यो माग गर्न चाहन्छु। सँगसँगै म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित म मन्त्रालयको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्द्र कार्कीले बालिकाको निधन दुखद भएको बताउँदै सरकारी अस्पतालको भौतिक पूर्वाधार विस्तारमा लगानी नगरेकोमा आपत्ति जनाइन्। यस्ता घटनामा अस्पताल र चिकित्सकलाई मात्रै दोष दिन नमिल्ने उनको भनाइ थियो।
इमर्जेन्सीमा कार्यरत डाक्टरहरू र नर्सहरू अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मेवार हुन सक्दैनन् सभामुखज्यू। उसकोमा पुगेका बिरामीहरूको उसले सही उपचार गर्ने हो, उसले मेडिकल नेग्लिजेन्सको म्याल प्र्याक्टिसको भागीदार हुने हो सभामुखज्यू। अस्पतालमा हुने हरेक दुर्घटनाको जिम्मेवार स्वास्थ्यकर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू। सभामुखज्यू, जनताले गुणस्तरीय सेवा पाउने वातावरण बनाउने काम गर्नलाई नै स्वास्थ्य मन्त्रालय र यसका सम्बन्धित निकायहरू खडा गरिएको हो। त्यहाँ सबैलाई सुख सुविधा भोग गरेर ठुलो पल्टेर ठुल्ठुला कुरा गर्नलाई र सारा दोष स्वास्थ्यकर्मीलाई र अस्पताललाई बोकाएर आफूहरू चोखिन पाइँदैन। हरेक सरकारी अस्पतालको यही अवस्था छ सभामुखज्यू। सरकारले यो छानबिन इमान्दारीपूर्वक गरोस्, रेजिसा गोपालीले न्याय पाओस्। यस्ता घटनाहरू बार बार दोहोऱ्याएर जनता र सदनलाई झुक्क्याउने काम सरकारले अब उपरान्त नगरोस् भनी जोरदार माग राख्न चाहन्छु। हरेक प्रदेशमा एउटा बालरोग अस्पताल खोल्न सरकारले पहल गरोस् भन्ने चाहन्दछु।
ज्वरो आएपछि अस्पतालको आकस्मिक कक्षमा पुर्याएकी बालिकालाई 2 घण्टासम्म पनि उपचार नगरिदिएपछि मृत्युको मुखमा पुगेको आफन्तले पनि गुनासो गर्दै आएका छन्। यस विषयलाई कान्ति अस्पतालले गुपचुप पार्न खोजेको र चौतर्फी दबावपछि मात्र छानबिन समिति बनाएको सांसदहरूले बताएका छन्। संसदमा यो विषय उठेपछि सभामुख देवराज घिमिरेले रेजिसा मृत्यु प्रकरणबारे संसदलाई यथार्थ जानकारी गराउन सरकारलाई निर्देशन दिएका छन्। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
साताको अन्तिम कारोबार दिन पनि शेयर बजार परिसूचक नेप्से घटेको छ। आज बजार 28.92 अङ्कले घटेर 1932.45 बिन्दुमा अडिएको हो। घटेको बजारमा कारोबार भने बढेको छ। आज नेप्सेमा 1 अर्ब 15 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो कारोबार दिन नेप्सेमा 70 करोड रुपियाँको कारोबार भएको थियो। कारोबारमा आएका 203 कम्पनीको सेयर मूल्यमा गिरावट आउँदा 21 कम्पनीको बढेको छ। नेपाल वायु सेवा निगमले साउदी अरेबियाको दमाममा नियमित उडान थालेको छ। नेपाल एयरलाइन्सको जहाज बुधबार राति 10:40 बजे 126 यात्रुसहित दमाम उडेको थियो। दमामबाट 117 जना यात्रु काठमाडौँ आएका छन्। साउदी अरब वैदेशिक रोजगारीमा धेरै नेपाली जाने मुलुकमा पर्छ। निगमले काठमाडौँ दमाम काठमाडौँ रुटमा सातामा 2 दिन बुधबार र शनिबार उडान गर्ने तालिका बनाएको छ। बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडान संख्या बढाउँदै लैजाने निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। पौडेलका अनुसार निगमको वेबसाइट लगइन गरेर वा ट्राभल एजेन्सीबाट टिकट लिन सकिनेछ।
नेपालमा प्रत्येक वर्ष झन्डै 1%का दरले किसानको संख्या घटिरहेको तथ्याङ्कले देखाएको छ। कृषि गणना 2078 अनुसार जम्मा घर परिवारमध्ये 62% मात्रै कृषक परिवार रहेको पाइएको छ, जुन 2068 को भन्दा 9%ले कम हो। चिन्ताको विषय चाहिँ किसान मात्रै होइन, कृषि उत्पादन हुने भूमि समेत घटिरहेको देखिएको छ।
2058 सालको जनगणनामा नेपालमा कुल जनसङ्ख्यामा किसानको हिस्सा 81% थियो, तर 2068 सालमा 10% घटेर 71%मा झरेको देखियो। भर्खरै सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार किसानको संख्या पुनः 9% घटेर 62%मा पुगेको छ। किसानको संख्या मात्रै घटेको छैन, गएका 10 वर्षमा कृषि उत्पादन हुने जमिन पनि 3 लाख हेक्टर घटेको पाइएको छ।
58मा हेर्ने हो भनेदेखि जुन घर परिवार जे जति छन् त्यसमध्ये कृषक परिवार 81% थियो भने 68मा आएर चाहिँ जे जति घर परिवार छन् त्यसमध्ये कृषक परिवार जुन छ त्यसको पर्सेन्टेज हेर्ने हो भने 71मा झरेको छ। भनेपछि कृषक परिवारको सेयर हेर्ने हो भनेदेखि out of total household 71% छ भने अहिले आएर त्यो पर्सेन्ट झन् घटेर चाहिँ 62%मा आएको छ। भनेपछि कृषक परिवारको चाहिँ के अरे टोटल हाउस होल्डको कम्पेरिजनमा हेर्ने हो भनेदेखि यो क्रमशः हरेक दशकमा चाहिँ एकदमै फड्को मारेर घटिरहेको अवस्था देखिन्छ।
परम्परागत जातका गाई भैँसी पाल्ने किसान कम भए पनि उन्नत जातका गाई भैँसी पाल्ने क्रम भने बढ्दो क्रममा रहेको देखिएको छ। तर कृषिको व्यवसायीकरण र आधुनिकीकरणमा खासै प्रगति नभएको तथ्याङ्क सतहमा आएको छ। अझै पनि कृषकहरूले उत्पादन गरेको 70% वस्तु घर परिवारमै खपत भइरहेको छ। कृषि उत्पादन गरेर वर्षैभर खान पुग्ने कृषक परिवार 45% छन्।
धेरै जसो हाउसहोल्डमै खाने, कन्ज्युम गर्ने, तर धेरै जसो बिक्री गर्ने चाहिँ 25% कृषक दाजुभाइ हुँदो रहेछ र धेरै जसो बेच्ने र केही चाहिँ हाउसहोल्ड कन्ज्युम्सन गर्ने 5% हुँदो रहेछ भने सबै बेच्ने चाहिँ 1% मात्रै कृषक दाजुभाइ हुँदो रहेछ। यसबाट पनि हाम्रो चाहिँ कृषि उत्पादनको चाहिँ डिस्ट्रिब्युसन, यसको मोबिलाइजेसन के कस्तो भएको छ भन्ने कुरो सायद यसबाट धेरै कुराहरू गेस गर्न सकिन्छ होला। त्यस्तै आफ्नै कृषि उत्पादनले वर्षभरि खान पुग्छ पुग्दैन भनेर सोधेका थियौँ। 2068मा सोद्धाखेरि मलाई मेरो कृषि उत्पादनबाट भएकोले वर्षैभरि पुग्छ भन्नेको सङ्ख्या 40% कृषक दाजुभाइहरू हुनुहुन्थ्यो भने 60%ले पुग्दैन भन्नुभएको थियो भने त्यो अहिले आएर 78मा आएर त्यो 40% चाहिँ 45% भएको छ।
मुख्य कृषक पुरुष हुने क्रम पनि बिस्तारै घट्दो क्रममा छ। नेपालमा करिब 40 लाख परिवार खेतीपातीमा आबद्ध छन्। कृषि गणना अनुसार 39,79,000 परिवारले खेतीपाती गरिरहेका छन्। हिमालमा 21.7%, पहाडमा 12% र तराईमा 11%ले कृषि जमिन घटेको छ। अस्थायी बाँझो जग्गा दोब्बरले बढेको कृषि गणनाले देखाएको छ। कृषि उत्पादनलाई बढाई कृषिमा आधारित उद्योग स्थापना र विस्तारमा जोड दिने गरी सरकारले 16औं योजनामा उल्लेख गरेको कुरा किसानको घट्दो तथ्याङ्कले गिज्याइरहेको देखिन्छ।
कृषिको रूपान्तरण नभइकन हाम्रो उत्पादन यो चाहिँ कृषिको उत्पादन नै र मेटेरियलको रूपमा प्रयोग गर्ने उद्योगहरू विकास हुन सक्दैन भन्ने कुरालाई हामीले महसुस गरेर नै पहिला कृषिलाई रूपान्तरण गर्ने, कच्चा पदार्थ र उपभोग्य पदार्थहरू कृषि क्षेत्रबाट प्राप्त गर्ने, त्यसको आधारमा कृषिमा आधारित, खास गरी कृषिमा आधारित उद्योगहरूको विकास गर्ने भन्ने लक्ष्यका साथ हामीले 16औं योजनामा केही चाहिँ रिफोकसिङ, रिओरिएन्टेसन गर्दैछौँ।
कृषि गणना 2078 अनुसार नेपालमा 12% किसानले मात्रै कृषि ऋण लिएको देखिएको छ। कृषि ऋण लिनेहरू 2068मा 22% थिए। कृषि बिमा गर्ने कृषकहरू 4% मात्रै रहँदा यसले किसानले विभिन्न विपदमा बेहोर्नु परेको क्षतिको भयावह अवस्था देखाउँछ। त्यस्तै 7% किसानको पहुँचमा सरकारका अनुदान कार्यक्रम हात पर्ने भए पनि 93% किसान यस्ता सरकारी अनुदानबाट बेखबर छन्।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलर सोमपाल कामीले एसिया कपमा राम्रो अनुभव बटुल्न पाएको बताएका छन्। पाकिस्तानसँगको खेलमा सोचे जस्तो प्रदर्शन हुन नसकेको उनको भनाइ छ। पाकिस्तान र भारतसँग फिल्ड सेयर गर्न पाउँदा खुसी लागेको अनुभव उनले सुनाए। त्यस्तै अर्का क्रिकेटर कुशल भुर्तेलले एसिया कप खेल्दा भन्दा एसिया कपमा छनौट हुँदा आफूलाई धेरै खुसी लागेको बताएका छन्।
राम्रो एक्सपिरियन्स थियो एज अ प्लेयर हेर्ने हो भने र रिजल्ट हामीले सोचे जस्तो आएन। पाकिस्तानको म्याचमा हामी जति क्यापेबल थियौँ त्यस्तो पर्फर्मेन्स भएन, बट हामीले त्योभन्दा राम्रो गर्न सक्थ्यौँ। र बिफोर म्याच, इन्डियाको म्याचभन्दा पहिला पनि सोधिरहेको थियो कि अब पाकिस्तानसँग यस्तो नराम्ररी हार्नुभएछ, इन्डियासँग के हुन्छ भन्दाखेरि चाहिँ मैले भनेको थिएँ हामीले पाकिस्तानको गेम हेरेर चाहिँ हामीलाई जज नगर्नु, किनकि हामी त्योभन्दा धेरै राम्रो छ, उहाँको स्किलहरू धेरै राम्रो छ र प्लेयरहरू एकदमै राम्रो छ। अनि इन्डियाको म्याचमा सबैजना त्यसलाई हेऱ्यो पनि होइन, रन अझै बन्न सक्थ्यो। But as a personally player हेर्दाखेरि धेरै कुरा सिक्न पाइयो। अब पेस बोलरहरू त्यो लेभलमा खेल्यो अनि तिनीहरूको खेल्दाखेरि चाहिँ मलाई फिल भयो कि पाकिस्तानमा हामीले अझै राम्रो चाहिँ गर्न सकिन्थ्यो। कुशल छिटो आउट भयो अनि आसिफ, रोहित होइन, यिनीहरू छिटो आउट भयो। किनकि मैले यिनीहरूलाई रेगुलर बोलिङ पनि गरेर आउँछु र मैले पाकिस्तानको बोलरहरू पनि खेलेँ अनि मलाई के फिल भयो भने हाम्रो प्लेयरहरू चाहिँ तिनीहरूलाई अझै राम्ररी खेल्न सक्थे र त्यो दिन ब्याड लक मात्रै भयो। अनि त्यसपछि चाहिँ हजुरले इन्डियाको बोलरसँग कसरी खेल्यो त्यो त हेर्नुभयो र एकदमै खुसी लाग्यो कि हामीले ड्रेसिङ रुममा पनि गइयो इन्डियाको र इन्डिया टिमसँग पाकिस्तान टिमसँग फिल्ड सेयर गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। पाकिस्तान नम्बर 1 ऱ्याङ्किङमा छ, इन्डिया टप 5मा छ होइन। उनीहरूसँग खेल्दाखेरि चाहिँ भनौँ न डिफ्रेन्ट फिलिङ थियो, किनकि जहिले पनि हामीले उहाँलाई टिभीमा हेर्ने अनि उहाँलाई बोलिङ गर्दाखेरि या उहाँको बल खेल्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो र I hope next time हामीले फेरि क्वालिफाई गर्छौँ र योभन्दा राम्रो रिजल्ट चाहिँ लिएर आउँछौँ।
ओभरअल एक्सपिरियन्स राम्रो रह्यो होइन। अब एसिया कप खेल्नुभन्दा पनि एसिया कप क्वालिफाई हुँदाखेरि मलाई धेरै खुसी लागेको थियो होइन। अब फर्स्ट टाइम हामी एसिया कप खेलिरहेको थियौँ होइन। अब कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाउँदा आफ्नो फर्स्ट टाइम एसिया कपमा सो प्राउड फिल लागिरहेको थियो। पछि हामी पाकिस्तान गयौँ। अब एक्साइटेड, सबैजना एक्साइटेड थियौँ हामी, स्पेसली म पनि एक्साइटेड थिएँ। मेरो अब दिमागमा धेरै थटहरू आउँदै थियो। अब Pakistan recently number 1 ODI team भएको थियो। अब फर्स्ट म्याच पाकिस्तानलाई लिएर अब फ्यानहरूको म्यासेज, अब घरदेखि म्यासेज होइन, सबै अब सबको एक्सपेक्टेसन थियो होइन। फर्स्ट टाइम देखिराख्नु भएको थियो नेपाल टिमलाई कोही राम्रो टेस्ट प्लेइङ नेसनसँग खेलेको। सो हामी पनि एक्साइटेड थियौँ। सो अब हामीले जस्तो सोचेको थियौँ, जस्तो प्रिपरेसन गरेको थियौँ, त्यस्तो चाहिँ अब फर्स्ट म्याचमा भएन। तर हामीलाई थाहा थियो कि हामी त्योभन्दा राम्रो गर्न सक्थ्यौँ भनेर। सो पाकिस्तानको टुर पनि राम्रो रह्यो। अब हामी फर्स्ट टाइम त्यति सेक्युरिटीमा हामी खेलेको होइन। सो क्राउडदेखि लिएर त्यहाँको इन्भाइरोमेन्टदेखि लिएर सब राम्रो थियो पाकिस्तानमा। त्यसपछि हामी श्रीलङ्का आयौँ होइन। अब श्रीलङ्कामा अब थाहा थियो इन्डियासँग म्याच थियो भने सब एक्साइटेड थियो। अब हामी इन्डियालाई हेरेर ग्रो गरेको क्रिकेट होइन, अब इन्डियालाई टिभीमा हेरेर सिकेको क्रिकेट होइन। सो सबैजना इन्डियासँग खेल्नलाई आतुर थिए। अब म पनि त्यस्तै थिएँ, तर जति म पाकिस्तानसँग एक्साइटेड थिएँ त्यति चाहिँ इन्डियासँग थिएन। अब पाकिस्तानसँग खेलिसक्यौँ, त्यो अब इन्डियासँग खेल्दा चाहिँ त्यो नर्मलै लाग्यो मलाई। त्यस्तो म थट्सहरू त्यस्तो धेरै थट्सहरू आएन। सो हामी गयौँ। अब त्यो म्याचमा नि अझै हामी राम्रो गर्न सक्थ्यौँ। हामी 20-30 रन अझै सर्ट भयौँ, अझै 20-30 रन जोडेको भए अझै राम्रो हुनसक्थ्यो जस्तो लाग्थ्यो। सो अब प्लेयरहरू हामी प्लेयरहरू अब तिनीहरूको ड्रेसिङ रुममा गएर अब मोमेन्टहरू सेयर गऱ्यौँ। अब त्यो चाहिँ बेस्ट मोमेन्ट थियो एसिया कपको हाम्रो लागि होइन। सो ओभरअल एक्सपिरियन्स राम्रो नै रह्यो। अब अगाडि गेमहरू छ, अब यो एक्सपिरियन्सले अगाडि गेममा हेल्प गर्छ जस्तो लाग्छ।
यस वर्षको बालों दोर अवार्डका लागि पुरुष र महिला खेलाडीको मनोनयन सूची सार्वजनिक भएको छ। फ्रान्स फुटबल म्यागजिनले वर्षका उत्कृष्ट खेलाडीहरूको मनोनयन सूची सार्वजनिक गरेको हो। दुवैतर्फ 30-30 जना खेलाडीको सूची सार्वजनिक भएको छ। पुरुषतर्फ 30 जना खेलाडीको सूचीमा पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो भने परेका छैनन्। युरोपियन लिग खेल्ने खेलाडीहरूको बाहुल्य रहेको सूचीमा अमेरिकन क्लब गएका विश्वकप विजेता अर्जेन्टिनाका लियोनल मेसी मुख्य दावेदार छन्। आगामी अक्टोबर 30मा अवार्ड कार्यक्रम आयोजना हुनेछ। मनोनयन सूचीमा Karim Benzema, Kevin De Bruyne, Erling Haaland, Harry Kane, Kylian Mbappe, Robert Lewandowski, Luka Modric, Julian Alvarez, Bukayo Saka, Antoine Griezmann लगायत खेलाडी अटाएका छन्। गत वर्षको अवार्ड मेसीले जितेका थिए। यस्तै महिलातर्फको उत्कृष्ट 30को सूची पनि गैराती नै सार्वजनिक भएको छ। सूचीमा युरोपियन वर्ष खेलाडी बनेकी स्पेनकी आइतना बोनमाती सहितका खेलाडी छन्।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
कोसी प्रदेशमा एमाले नेता कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतको परमादेश। थापा दोस्रो पटक पदमुक्त, मन्सुरीको मतले पाएन मान्यता।
प्रत्येक वर्ष किसानको संख्या 1 प्रतिशतले गिरावट भइरहेको कृषि गणनाको नतिजा। 40 लाख परिवारको 70% उत्पादन घरभित्रै खपत, व्यवसायीकरण र औद्योगिकीकरण गफ मात्रै।
कान्ति बाल अस्पतालमा समयमा उपचार नगरेका कारण बालिकाको मृत्यु प्रकरणमा सत्ता र प्रतिपक्षका सांसदले उठाए प्रश्न। घटनाबारे यथार्थ जानकारी सदनलाई गराउन सभामुखको रुलिङ।
सन्दीप लामिछानेको मुद्दा फेरि लम्बियो। पीडित किशोरीको जन्मदर्ता सम्बन्धी थप कागजात झिकाउने काठमाडौँ जिल्ला अदालतको आदेश।
र जापानले पनि पठायो चन्द्रमामा आफ्नो यान। मिसन सफल भए जापान चन्द्रमाको सतहमा उत्रने विश्वको पाँचौं देश बन्ने। भारतीय सौर्य मिसन आदित्य L1द्वारा खिचेको तस्बिर सार्वजनिक।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.